के गर्नु,
म त क्याच्याक्कै पारिदिएँ। धन्न सुनिएन नानी। मामु कुद्छ हस्पिटल।
उता झर्छ है। एहे, युट्युब च्यानलको नाम बुढाबुढी इन्टरटेनमेन्ट भन त छोरा। ए पनि एक वर्षपछि हेलो गाइज भन्ने हुन्छु भन। कुनै चिन्ता छैन हामीलाई। अब बर्खामा चाहिँ अलिकति टेन्सन हुन्छ, बर्खामा खोला हुन्छ, बाढी आउँछ होइन, घरको छाना चुहिन सक्छ। हेलो नमस्ते, फेरि पनि स्वागत छ सबैजनालाई बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा। हामीहरू धेरै पछि फेरि पनि भ्लग लिएर आइसकेका छौँ 4 महिनाको ग्यापमा है। के भनिदेऊ बुढी,
के भन्नु?
हामीहरू धेरै पछि भ्लगमा आएका छौँ है, हाम्रो बेबी लिएर, हाम्रो बेबी उपहार लिएर होइन।
गिफ्ट के गिफ्ट छाछामा उता हेर्दैन हौ।
एहे एहे एहे, बलिछाला पोम्पानो, बलिछाला पोम्पानो।
टाउको मजाले अलिक थाम्दैन र नानी ऊ
अहिले हाम्रो छोरा चाहिँ 4 महिनाको भयो। हामीहरूले भिडियो हाल्नु नपाएको चाहिँ कारणहरू चाहिँ अब सानै नानी होइन, अब सुत्केरी अवस्था पनि हो, त्यही भएर हामीले भिडियो बनाउन सकेनौँ। यता हेरिदिनु छोला, इहे हाम्रो छोला, ल आबुई ल आहा पुकुले हेर हेर।
कान्छ उता ऊ
यहाँ साथीहरू देख्न सक्नुहुनेछ छोराको यो दाग, अलिअलि दाग जस्तो छ। यो चाहिँ के भन्छ, एलर्जीहरू निस्किन्छ भन्छ है अलिकति।
नानी उता हेर,
त्यो बजारे दुध पनि अलिकति मम्मीको दुध नपुगेर चाहिँ बजारे दुधले गर्दाखेरि नानीलाई यस्तो समस्या आएको छ साथीहरू।
यता पनि यता नानी देखाइदेऊ।
यसको लागि चाहिँ के होला नि औषधिहरू। अब यस्तै छ छानाको घर, त्यहाँभित्र हाम्रो परिवार बुढाबुढी इन्टरटेनमेन्ट है। ल बुढाबुढी इन्टरटेनमेन्टमा एकजना हाम्रो छोरा थपिनु भएको छ सदस्य है। यहाँ घर हालत यस्तो छ। अनि यहाँ देख्न सक्नुहुनेछ घरको छाना यस्तो भइसकेको छ है। सबै यो अब मकिन थालिसकेको छ। अनि यहाँ बाँसहरू देखिराख्नु भएको छ। यो बाँस चाहिँ मैले धेरै नै दुःख गरेर भेला पारेको बाँस है। यतातिर पनि छ, देखिराख्नु भएको छ साथीहरू। बुढाबुढी इन्टरटेनमेन्ट भ्लग चाहिँ धेरै पछि आएको छ होइन। अब नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीहरू धेरै पछि भ्लग लिएर आएका छौँ। अब त्यही हो, अघि पनि भनिहालेँ हाम्रो समस्याहरू होइन। तपाईँहरूले भिडियो हेरेर पनि थाहा पाइहाल्नुहुनेछ। यहाँ घरको अवस्थाहरू तपाईँलाई यहाँ हाम्रो कुखुराको खोर बनाएको सबै जङ्गल भएर यस्तो छ हालत। यहाँ देख्न सक्नुहुन्छ सबै जङ्गलले पुरिसकेको छ है साथीहरू। के गर्नु, बाख्रा खोर त्यहाँ छ। अनि अब खडेरी पनि मौसम आयो है, चैत वैशाख लागिसक्यो, सबै डाँडाकाँडा पलात पिलित भइसक्यो। अनि यहाँनिर हेरौँ, अब छोरा खेल्दैछ यहाँ मेरो, हाम्रो छोरा खेल्दैछ।
यसो गरेर
लिली पुलुङ एलेलेले, यता हेरिदिनु छोरा,
छोडिन पल्टिन्छ
ल पल्टिनु पल्टिनु बेटा।
नानी, छोड न हात।
अनि के को खाजा देखाइदेऊ त।
चामलको पल्ट्यो,
एहे एहे पल्टियो, ओहो
खानु नपाइरहेछ साथीहरू।
खाजा।
देखो ना गाइस, देखो ना ये क्या है, देखो ना।
ल अनि यो के छ? आहा
एकछिन न म हेराउँछु त।
तर्से पनि के छ? सिबीको र आलुको तरकारी। ल खुवाइदेऊ।
त्यसो नगर न।
साथीहरू, मलाई चाहिँ सिबी अनि आलु चाहिँ एकदमै मनपर्छ।
पानी थर्मस अनि यो माम
अनि कोपी राल चुरायो छोराले प्यारी। अनि तपाईँहरूलाई देखाउँछु है साथीहरू, यो बाँस चाहिँ मैले के को लागि काटेको हो भनेर सोच्नु भएको छ होला तपाईँहरूले। बाँस चाहिँ मैले यो यहाँनिर चिमहरू बनाएर सबै छाप्नु पर्ने हुन्छ।
अनि नपल्टिनु न, आइया हुन्छ नानी, आइया हुन्छ हौ नानी, नपल्टिनु, म यहाँ आउँछु
यत्तिकै चाहिँ अब खाली देखिन्छ, राम्रो देखिँदैन नि त। यस्तै गरी चिमहरू लगाइदिनु पर्नेछ माथि। अनि त्यसको लागि चाहिँ बाँसहरू रेडी गरिरहेको छु।
नानी। नपल्टिनु।
यो घर त
अठ्या कि के पो यो?
यो त ऊ धुसुरे के के भन्छ, ठुलो खालको के।
त्यो चिनी चम्पा छ, सानो पो मिठो हुन्छ त, मन पर्दैन यस्तो
अनि यहाँनिर के अरे यो कुबिन्डो।
कुबिन्डो।
अनि घरको हालत सबै यस्तो छ बुढी, सरसफाइ गर्ने यहाँनिर घरवाली छ। ल घरवालीको पारा त छ अब, इस गर।
रोजन हेर्नु न
यो छाता पनि भाँचिएको रहेछ।
कस्तो भएको छ घाउ
एहे निलो भइरहेछ खै, डामै बसिरहेछ त खै,
झोलाको।
झोलाले चेप्टा होला नि होइन।
अनि पानी उतो भात, नानीको लुगा झोलामा
ओहो छोरा यता हेर्नु, बेटा यता यता, छोरा यता हेर्नु, छोरा यता यता पो हेर्नु भनेको त उता ब्याग झोलालाई मात्रै हेरिरहेको।
देखेको थियो।
अब यहाँनिर मलाई मेरो बुढीले खाना रेडी गर्दै हुनुहुन्छ।
अब भात पो परेको थियो,
अब म खाना खानेछु। अनि तिमीले खायौ?
म पनि नखाएको, यहीँ खाने,
हो। अनि के केमा खाने?
यहीँ एकै ठाउँ।
एकै ठाउँ? ल हुन्छ त। यहाँ छोरा चाहिँ खेली खेली गर्दैछ।
यहाँ राख्नु न, भाँडै उचाल्छ।
ल साथीहरू, हामीहरू चाहिँ अब यहाँनिर खाना खाँदैछौँ।
अब यी आँप कति धेरै फुलेको, अब बिरामी भइन्छ आँप खाने नानीसँग। कहिले आँप फल्छ हौ नानी? मामु कुद्छ हस्पिटल।
उता झर्छ है। एहे
यहाँ हेर्नु नानी,
मलाई कालो देखायो त पापालाई देख्छ है, देख्छ।
नानी यी हेर,
वा गर। एहे एहे एहे
यी नानी, यी हेर न, यी कता हेरेको छ यहीँ? यी यसो भन्नु नानी, हेलो। लु भयो, धेरै पल्टिनु हुँदैन, छाती दुख्छ नि त। बढी बढी हुने होइन है। ल
ले ले ले
अब त कहाँ सक्नु र।
पल्टेको पल्टेको।
यो चाहिँ अलिक काट्छ भन्ने डर लागिरहेछ कि मलाई।
ए हेलो गाइज भन्न, म पनि आइसकेको छु बुढाबुढी इन्टरटेनमेन्टको सदस्य भएर। मेरो नाम चाहिँ राघव खालिङ राई हो भन। अब म पनि एक वर्षपछि हेलो गाइज भन्ने हुन्छु भन।
यी रक्सी नहल्लाउनु नि त्यसरी, मको मन पर्दैन।
नखान्थे
देख्यो
ले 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 राल चुरायो फेरि। बिस्कुट खानु, बिस्कुट बिस्कुट खानु छोरा। खाइसक्यो म्याम?
खानु मन।
है अघ्यौ मलाई नि अगायो आज त। अनि हाम्रो यो घरको छानो यो एक वर्ष भयो यसलाई छाएको, हुन लागेको भनौँ न। कति थाम्छ होला र। तिर चाहिँ हाम्रो गाई बाख्रा, गाई बाख्रा भन्दा पनि बाख्रा अहिले पनि हिजो अस्ति भर्खर बियाएको छ। यता कता छ बच्चा। अनि बाख्रा हाम्रो त्यहाँ छ। यहाँनिर बाख्राको बच्चा राख्ने ठाउँ। अब चैत वैशाख, अब खडेरी महिना आउँदैछ।
एकदमै गर्मी हुन्छ नि त, त्यो बेला चाहिँ एकदमै राम्रो चाहिँ यो छानाको घर हुँदो रहेछ, शीतल हुन्छ होइन, एकदम शीतलमा आनन्द हुन्छ। अनि यहाँनिर गर्मी भयो भने पनि शीतल खोज्न चाहिँ टाढो जानु पर्दैन, हाम्रो लागि यहाँनिर शीतल दिने रुखहरू छ, अक्सिजन दिने। अनि यहाँ डाँडामा गयो भने मजाले हावा चल्छ साथीहरू। यहाँ डाँडामा गयो भने यो चाहिँ यता तल चिसाङ खोलाको हावा मजाले आउँछ त्यहाँनिर, कुनै चिन्ता छैन हामीलाई। अब बर्खामा चाहिँ अलिकति टेन्सन हुन्छ, बर्खामा खोला हुन्छ, बाढी आउँछ होइन, घरको छाना चुहिन सक्छ होइन। हाम्रो लागि ठुलो समस्या चुनौती भनेको चाहिँ बर्खाको समयमा हो होइन। अनि
त्यो के हो, कुखुराको हो कि मान्छे सुत्ने ठाउँ हो? केही अलिक त्यहाँ चाहिँ अलिक अल्गो, अनि त्यहाँ भएन कुखुरा खरै
भएन कस्तो छ
यस्तो परिरहेको छ। त पनि यति लामो, त पनि होचो न होचो, कुखुराहरू त बाफिएर मर्छ त।
अब?
त पनि एउटा ढोका पनि कस्तो भएन, केही भएन। मैले चाहिँ भनेको अलिक अल्गो होइन, अल्गो अनि यत्रो के यत्रो ठुलो अनि यस्तो त्यो दराजहरू जस्तो हुन्छ त, हो त्यस्तो टाइपको होइन। अनि दराजहरू जस्तो ठाडो टाइपको, अनि त्यही ठाडो टाइपबाट त्यही छेउछेउमा
यो हतारले गर्दाखेरि यस्तो भएको कि यो कुखुरा घर
दुईवटा ढोका त्यहाँ, अनि माथि अन्डाहरू फुल्ने ठाउँ हो, त्यस्तो त्यस्तो बनाउनु
यो त हतारले हो कि। अब कस्तो भने अलिकति राम्रो बनाउनुको लागि राम्रै उयोहरू चाहिन्छ, संरचना के भन्छ।
जान्नु चाहिँ छैन।
अब तिम्रो बुढा यस्तै पऱ्यो त के गर्नु,
आइया नआउनु है मेरो पुन्चु। मौरीले चिली चिली गरेको त धन्न सुनिएन नानी। भन्दै हुन्छ त, पाप लाग्छ कि के अरे।
उडाठे लाग्छ, विरक्तरै लाग्छ। अब डाँडा काँडा पनि कलात कुलुत प्लित्तै चिप्लेर गएको जस्तो हो।
अनि गीत बजाउँछु ल।
अनि यस्तै छ जिन्दगानी, के गर्नु हौ साथीहरू, गाउँघरमा बस्यो विरक्त लाग्छ, पैसा हुँदैन, गरिब होइन। कुन
यही कुर्ता।
त्यही हो। ए देखो छोलोले देखो, हेरो हेरो हेरो, खै हाँसेको